Today we are talking about the acute cholecystitis, means the acute inflammation of the gallbladder. Before I want to discuss about the acute cholecystitis, I want to draw the normal anatomical structure of the gallbladder, what is the function of the gallbladder, how it works in our body system, what is the role of gallbladder. So please listen carefully. This is the liver. Okay. This is the liver. This is the right hepatic duct. This is the left hepatic duct. This is common hepatic duct. Then there is cystic duct. In cystic duct, the gallbladder is hanging. Okay. This is right hepatic duct. This is left hepatic duct. This is common hepatic duct. Common hepatic duct. This is the cystic duct. This is our gallbladder. Okay, this duct is open in, here is our pancreatic duct. This duct is open in the duodenum of the small intestine. Okay, duodenum of the small intestine. This is duodenum. Then there is jejunum. And there is ileum and so on. Okay, this is our liver. Our liver have you know, तपाईँलाई थाहा नै होला, हाम्रो लिभरले अर्थात् हाम्रो कलेजोले 1000 प्लस काम होला, 1000 प्लस काम गर्छ। 1000 काम मध्ये एउटा काम हो बाइल प्रोड्युस गर्नु। बाइल प्रोड्युस गर्नु एउटा काम भयो। त्यो बाइलको काम के रहेछ त? लिभरले प्रोड्युस गर्यो है, त्यो बाइल प्रोड्युस गर्यो, त्यो बाइलको मुख्य काम के रहेछ आउनुहोस् न। Today first I want to write the topic CHOLECYSTITIS, cholecystitis. है, cholecystitis means the acute cholecystitis means acute inflammation of the gallbladder. Acute inflammation of the gallbladder, this gallbladder. Okay, there is bile storage. Okay, there is bile coming from right hepatic duct, then mixed with common hepatic duct, then come towards the cystic duct. Okay, this is the normal anatomical structure of our mechanism of bile. Okay, transfer of bile through the liver to the duodenum. है, कलेजोबाट हाम्रो बाइल प्रोड्युस भएर त्यो चाहिँ ड्युडेनममा पुग्ने यो एउटा मेकानिकल स्ट्रक्चर हो। यहाँबाट फेरि जान्छ, यहाँ जान्छ, ड्युडेनममा पुग्छ। यसको बाइलको मुख्य काम के हो भनेपछि हाम्रो शरीरमा है, हाम्रो शरीरमा बाइलको मुख्य काम भनेको हामीले रेगुलर बेसमा के खान्छौँ? कार्बोहाइड्रेट खान्छौँ, प्रोटिन खान्छौँ, फ्याटहरू खान्छौँ, लिपिडहरू खान्छौँ। यो सबैमध्ये फ्याटलाई अर्थात् लिपिडलाई चाहिँ डाइजेस्ट गर्ने मुख्य काम भनेको बाइलको हो है। Bile is the juice है। यो अब यति बुझौँ कि फर्स्ट पहिला हामी के बुझौँ भनेपछि लिभर भनेको कुन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो? लिभर भनेको बोथ ग्ल्यान्ड हो है, इन्डोक्राइन ग्ल्यान्ड पनि हो, एक्जोक्राइन ग्ल्यान्ड पनि हो। अब जसले यो जुन यो डक्ट इन्डोक्राइन ग्ल्यान्ड मिन्स भनेको कि इन्डोक्राइन ग्ल्यान्ड भनेको के हो भनेपछि लिभरले हर्मोन उत्पादन गर्ने है, जुन डक्टलेस हुन्छ भनेको त्यसको त्यो हर्मोनको चाहिँ मिसित जाने बाटो भनेको त्यो चाहिँ ब्लडसँग मिसिएर जान्छ। जस्तै भेन भएर जाला, आर्टरी भएर जाला, आर्टेरियल भएर जाला, भेन्युल भएर जाला, त्यो चाहिँ हर्मोन भयो। तर जुन जुस हुन्छ के अरे एक्जोक्राइन ग्ल्यान्ड चाहिँ जुन एउटा इन्जाइम हुन्छ, यसलाई इन्जाइम पनि भन्न सकियो है। इन्जाइम चाहिँ जहिले पनि हाम्रो शरीरमा इन्जाइम जहिले पनि इन्जाइमको जाने छुट्टै बाटो हुन्छ, त्यो बाटोलाई भन्छ डक्ट है। जस्तै यो यसले लिभरले चाहिँ बाइल प्रोड्युस गर्यो, त्यो बाइल चाहिँ जाने यसको छुट्टै बाटो भयो, त्यो चाहिँ डक्ट भयो। लिभरलाई दुई भागमा डिभाइड, राइट एन्ड लेफ्ट भागमा डिभाइड गरेको छ। राइटबाट आएको right duct, right hepatic duct भयो, राइट हेपाटिक डक्टबाट आयो, लेफ्टतिरको लिभरबाट लेफ्ट हेपाटिक डक्ट हुँदै आयो, यी दुइटाको कमन मिक्स भयो चाहिँ कमन हेपाटिक डक्ट भयो। त्यहाँबाट त्यो लिभर चाहिँ सिधै पित्तथैलीतिर जानलाई यहाँदेखि यहाँसम्मको यो बाटोलाई सिस्टिक डक्ट भन्यो, अनि पित्तथैलीमा चाहिँ स्टोर भयो है। अब कुरो के हो भनेपछि अब यो नर्मल मेकानिजम भयो। खाना खायौँ हामीले, खाना खाएपछि स्टोरेज भएको छ, कहिलेकाहीँ बढी बोसो खाइयो, बढी बोसो खाएपछि स्टोरेज भएको बाइल चाहिँ बढी आयो, सजिलो भयो है, मजाले पच्यो। तर कहिलेकाहीँ इन्फ्लामेसन भइदियो है, इन्फेक्सन भइदियो, कहाँ इन्फेक्सन भइदियो ल कहिलेकाहीँ सब कमनहरू कजेसहरू के के हुन् त है। अब यसको नर्मल त यो भयो है, इन्फ्लामेसन त भयो। अब इन्फ्लामेसन कसरी हुन्छ है, किन इन्फ्लामेसन हुन्छ नर्मल बडीमा है, कसरी हुन्छ, यसको कजेसहरू छ है। अब यसको कजेसतिर जाँदाखेरि चाहिँ म यो चित्र अहिले यहाँ बनाइदिन्छु है। यसको कजेसहरूतिर चाहिँ के छ भन्दाखेरि यसको कजेस मेन गरेर दुईवटा कजेस छ, एउटा क्यालकुलस एन्ड एउटा अक्यालकुलस। क्यालकुलस एन्ड अक्यालकुलस। क्यालकुलस भनेको के हो भनेपछि स्टोन फर्मेसन है। स्टोन फर्मेसन कहाँ हुन्छ है, कसरी स्टोन फर्मेसनले इन्फ्लामेसन गर्छ, कसरी स्टोन फर्मेसनले चाहिँ पित्तथैलीबाट बाइल आउन रोक्छ, कसरी हाम्रो शरीर ड्युडेनममा बाइल पुग्दैन भनेपछि मैले सुरुमै भने यो हाम्रो लिभर भयो है। This is left hepatic duct, this is right hepatic duct, यो आयो common hepatic duct, cystic duct आयो, यो प्यान्क्रियाटिक डक्ट भयो, यसको चाहिँ हामी प्यान्क्रियाटिक बारेमा छुट्टै पढौँला। यो चाहिँ ड्युडेनम भयो है, ड्युडेनम भयो यो चाहिँ। अब यहाँ बाइल झुन्ड पित्तथैली झुन्डेको छ है, यहाँ बाइल हुँदै आएको छ, यो सबै बाइल हो है, बाइल आएको छ, यो बाइल आयो, बाइल आयो पित्तथैली। अब क्यालकुलस भनेको के हो है, क्यालकुलस भनेको ढुङ्गा अड्किने है, ढुङ्गा ल यहाँ अड्किदियो मानौँ, ल यो चाहिँ क्यालकुलस भयो। अब यहाँ ढुङ्गा अड्क्यो, अब हामीलाई चाहिने छ यो बाइल चाहिँ यहाँ ड्युडेनममा पुग्नुपर्ने छ, यहाँ माथिबाट यहाँ ड्युडेनममा पुग्नुपर्छ। यो बाइल चाहिँ कहाँ छ अहिले? यहाँ पित्तथैलीमा छ है। अब यो पित्तथैलीबाट यहाँ, यो पित्तथैलीबाट यो सिस्टिक डक्ट हुँदै बाटो यहाँ आउनुपर्ने बाइल, तर बिचमा ढुङ्गा अड्क्यो। अब कसरी बाइल आउँछ हो, यो क्यालकुलसले चाहिँ यसरी समस्या गर्छ है। त्यस्तै अर्को एउटा अक्यालकुलस भन्ने छ है। यो ढुङ्गा चाहिँ मेन गरेर कहिलेकाहीँ बोसोहरू बढी भएपछि ढुङ्गा किन बन्छ, अब नर्मल बाइलमा किन ढुङ्गा बन्छ भन्ने कुरा पनि आउँछ है। यो ढुङ्गा चाहिँ किन बन्छ भनेपछि चाहिँ यसको मोस्ट कमन कज भनेको चाहिँ ढुङ्गाको कारणले नै प्राय मान्छेलाई पित्तथैलीको समस्या भनेको ढुङ्गाको कारणले नै हुन्छ, अथवा केही क्यालकुलसहरू अट्केको कारणले हुन्छ कि अरू कारणले पनि हुन्छ। यो क्यालकुलस चाहिँ किन बन्छ भनेपछि कहिलेकाहीँ हाम्रो शरीरमा है फ्याटहरू धेरै भइदियो ल, खानपिनले है बिहान खाएछ मासु खाएछ, बेलुका खाएछ मासु खाएछ, त्यो फ्याट चाहिँ जति हाम्रो शरीरलाई चाहिने हो त्योभन्दा बढी भइदियो, त्यो हाम्रो शरीरले जति हाम्रो टिस्युहरूलाई, अर्ग्यानहरूलाई चाहिन्छ त्यति मात्र त्यसलाई एब्जर्ब गरेर त्यो ठाउँमा लैजाने हो नि त है। तर त्यो फ्याट चाहिँ हाम्रो यहाँ पित्तथैलीमा आइदियो। फ्याट पित्तथैलीमा पनि सर्कुलेसन मार्फत त आउँछ नि त, आर्टरीहरू हुन्छ, भेनहरू हुन्छ, भ्याटल सर्कुलेसनमा आइदियो। र यो फ्याट अहिले यहाँभित्र बाइल पनि छ यसमा, प्लस फ्याट पनि छ। अब फ्याट धेरै भयो, त्यो चाहिँ जति अर्ग्यानले लिनु थियो, जति टिस्युहरू लिनु थियो त्यो लगिसक्यो। बाँकीको फ्याट चाहिँ के हुन्छ भने चाहिँ बिस्तारै जम्न थाल्छ है, बिस्तारै जम्न थाल्छ, जम्न थाल्छ, त्यो फ्याट चाहिँ एकदम हार्ड भइदिन्छ। अनि त्यो हार्ड भएपछि अनि केमा कन्भर्ट हुन्छ त? क्यालकुलसमा कन्भर्ट हुन्छ है। यो कारणले चाहिँ स्टोन क्यालकुलस भयो। अब कुरो आउँछ अक्यालकुलस है। अब अक्यालकुलस भनेको के हो त है? अक्यालकुलस भनेको ढुङ्गाको कारणले मात्र इन्फेक्सन हुँदैन नि त पित्तथैलीमा, के अरू कारणले पनि इन्फेक्सन हुन्छ। जस्तो अब अक्यालकुलस है, अक्यालकुलस भनेको ढुङ्गा बाहेक अरू के केले इन्फेक्सन हुन्छ त है? जस्तै कहिलेकाहीँ ब्याक्टेरियाहरूले गर्छ, इकोलाई भयो है, इकोलाई यो चाहिँ मोस्ट कमन कज हो। यो इकोलाई चाहिँ मोस्ट कमन कज सधैँ किन हुन्छ? कहिलेकाहीँ है यो लिभर भयो, पित्तथैली भयो, यता पेन्क्रियाटिक डक्ट आउँछ, ड्युडेनम आउँछ है, ड्युडेनम हुँदै जेजुनम हुँदै इलियम हुँदै लार्ज इन्टेस्टाइनतिर जान्छ है। यहाँ पित्तथैली छ। हाम्रो शरीरको जहिले पनि इकोलाई भनेको हाम्रो लार्ज इन्टेस्टाइन रेनलतिर हुन्छ है। कहिलेकाहीँ यो ब्याक्टेरियाहरू सरेर यहाँ आउन सक्छ, इन्फेक्सन गर्न सक्छ। यहाँ आयो, यहाँको यसको रेसिडेन्टल एरिया भयो, नर्मल भयो है। यहाँ आएपछि त कहिलेकाहीँ यसले इन्फेक्सन गर्छ नि त, त्यही भएर हाम्रो शरीरमै इकोलाई हुने भएर त्यही भएर चाहिँ इकोलाई चाहिँ मोस्ट कमन कज हुन्छ है। त्यस्तै अर्को छ इकोलाई, स्युडोमोनास है, क्लेबिसेला है, स्ट्रेप्टोकोकस, यिनीहरू चाहिँ ब्याक्टेरियाहरूका नाम होइन है। एसटिआरपी स्ट्रेप्टोकोकस भयो है, साल्मोनेला। ढुङ्गा बाहेक अरू कारण भनेको अक्यालकुलस भनेको यो चाहिँ कजेटिभ एजेन्ट है। यो चाहिँ अक्यालकुलस भनेको नै कजेटिभ एजेन्ट हो। कजेटिभ एजेन्टभित्र पर्ने भयो इकोलाई भयो, स्युडोमोनास, क्लेबिसेला। कहिलेकाहीँ यिनीहरूको इन्फेक्सनले गर्दाखेरि कसरी बाइल ब्लकेज हुन्छ भन्ने कुरा पनि हुन्छ। र जस्तै यहाँ बाइल छ है, अहिले त ढुङ्गा केही पनि छैन, पहिला त ढुङ्गा भएर मस्तले ब्लक गरेको थियो है, अहिले त ब्याक्टेरियल इन्फेक्सन छ। अब ब्याक्टेरियल इन्फेक्सनले कसरी ब्लक गर्छ भनेपछि तिम्रो यहाँनिर ल ब्याक्टेरियल इन्फेक्सन भइदियो है, ब्याक्टेरियल इन्फेक्सन भइदियो यहाँनिर। ल यसलाई पुरा गल ब्लाडरलाई पित्त थैलीलाई ब्याक्टेरियल इन्फेक्सन भइदियो, यसले राम्ररी काम गर्न सक्दैन नि त, यो बिरामी भयो नि त। जस्तै हामी बिरामी भएपछि राम्ररी काम गर्न सक्छ र सक्दैन। अब यसले काम गर्ने क्यापासिटी नै घट्यो है, यसले जति नर्मल उसमा काम गर्थ्यो त्यति गर्नै सकेन, अनि काम गर्न नसकेपछि बाइल गएन है। यहाँबाट यसले त बाइल यहाँबाट एकदम के अरे यहाँबाट के अरे जेजुनमबाट एउटा कोलिसिस्टोकाइन हर्मोन भन्ने रिलिज हुन्छ, त्यो हर्मोनले यसलाई सेन्थेसाइज गर्छ है। यसलाई कोलिसिस्टोकाइन हर्मोन त आइरहेको छ, यसलाई सेन्थेसाइज भयो त तल फ्याट आयो, जा के अरे ऊ गर, डाइजेस्ट गर भन्छ, तर यो आफै बिरामी छ, इन्फेक्टेड भएको छ, या इकोलाईले भएको छ, या सिउडोमोनासले, या क्लेबिसेला, या स्ट्रेप्टोकोकस, या साल्मोनेला, कुनै पनि ब्याक्टेरियाले इन्फेक्सन भएको छ, यसले काम गर्न सक्दैन, बाइल गइरहेको छैन यहाँ। अब बाइल यहाँ स्टोरेज भयो है। लिभर त हेल्दी छ नि त, लिभरले त निकालिरहेछ, बाइल आइरहेको छ प्रत्येक दिन 24.30, 27देखि 34 ओन्सेस भन्ने एउटा यो युनिट हो। यदि प्रत्येक दिन निकालिरहेछ, प्रत्येक दिन निकालेको यसमा चाहिँ कलेक्ट भएको छ, तर कोलिसिस्टोकाइन हर्मोनले आएर यसलाई सेन्थेसाइज पनि गरिरहेको छ, तर यसले चाहिँ सेन्थेसाइज भनेको यसलाई खुम्च्याउन कि जस्तै पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ नि, हामीले खाना खाएको बेला इन्टेस्टाइनमा पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ, ओसोफेगसमा पेरिस्टाल्टिक मुभमेन्ट हुन्छ, यसले पनि त्यो पेरिस्टाल्टिक मुभमेन्ट मार्फत नै बाइललाई पठाउने हो, तर यसले पुरै पेरिस्टाल्टिक मुभमेन्ट गर्नै पाएको छैन है।
है। त्यही भएर चाहिँ यहाँबाट बाइल गएको छैन। अब बाइल यहाँ थुप्रिँदै गयो, थुप्रिँदै गयो, थुप्रिँदै गयो चाहिँ अब इन्फेक्टेड भयो है। यसको कजेसहरू चाहिँ यो भयो है। अब क्लिनिकल फिचर, अब यो आएको बिरामीलाई के के हुनसक्छ त है, सामान्य कुराहरू। यो आएको बिरामीहरूलाई के के हुनसक्छ क्लिनिकल फिचरमा है। क्लिनिकल फिचर सुरुमा क्लिनिकल फिचर भन्दा यो चाहिँ हाम्रो एब्डोमेनलाई 9 भागमा डिभाइड गरेको छ। 9 भागको कुन भागमा पर्छ है, गल ब्लाडर कुन भागमा पर्छ, लिभर कुन भागमा पर्छ भन्ने कुरा जान्नुपर्छ। लिभर चाहिँ हाम्रो अप्पर राइट हाइपोकोन्ड्रियम रिजनमा पर्छ है, क्लिनिकल फिचर है। यो चाहिँ हाम्रो एब्डोमेनको अप्पर राइट हाइपोकोन्ड्रियम रिजन है। हाइपोकोन्ड्रियम रिजन। यो भएको सुरुमा पेन बिरामी के भन्छ भनेपछि pain at the upper right hypochondrium region एक नम्बरको है। Right hypochondrium region and transfer occasionally transfer to the right shoulder. मैले राइटिङ चाहिँ त्यत्तिकै गरेको छ, यो तपाईँले बुझ्नलाई बुझाउन मात्र खोजेको मैले। तपाईँले नोट नै बनाउनुहुन्छ भने म नोट पनि हालिदिन्छु, यसमा पछाडि राखेको छु मैले नोट चाहिँ। राइट सोल्डर है, सुरुमा बिरामी आउँछ है, यदि एक्युट इन्फ्लामेसन अफ गल ब्लाडरको बिरामीको मान्छेको राइट अप्पर हाइपोकोन्ड्रियम रिजनमा दुख्छ, एक्कासी दुख्छ, तर त्यो दुखाइ सरेर चाहिँ राइट सोल्डरतिर जान्छ भनेपछि यसलाई गेस गर्न सकिन्छ कि that may be the acute inflammation of the gall bladder. अर्को सिम्टम्स के हुनसक्छ त है, अर्को सिम्टम के भन्दा इन्फेक्सन भएको छ, कोलाइले भएको छ, स्युडोमोनास, क्लेबिसेला अथवा जुनसुकै एउटा ब्याक्टेरिया इन्फेक्सन भएको छ भनेपछि ज्वरो अवश्य आउला है, फिभर भएको छ। अब यहाँ पित्तथैली झुन्डेको छ, यहाँ लिभरले निकालिरहेको छ भनेपछि यहाँनिर ल स्टोनै भइदियो मानौँ अहिले, स्टोनै भइदियो भनेपछि अब यहाँनिर बाइल अट्केको अट्किरह्यो है, बाइल अट्किराख्यो। अब बाइल अट्केपछि अब यो बाइल कहाँ हुन्छ, एब्जर्ब हुन्छ, यता इन्फेक्सन हुन्छ, यता एब्जर्ब हुँदै हाम्रो शरीरको सेतो भाग जस्तै नङहरूमा, आँखाको परेलीहरूमा के हुन्छ, पहेँलो देख्छ, त्यसलाई भनिन्छ जन्डिस हुनसक्छ है। जन्डिस चाहिँ किन भयो भन्दाखेरि यो बाइल गइरहेको छैन नि त है, बाइल चाहिँ ड्युडेनममा गइरहेको छैन है, यहाँनिर ब्लक भएको छ भने चाहिँ अब चाहिँ हाम्रो शरीरमा बिस्तारै जन्डिस हुन थाल्छ। जन्डिस भनेको त्यो जन्डिसको लक्षण हुन थाल्छ है, जन्डिस भनेको रोग होइन, लक्षण हो। त्यस्तै नजिया हुनसक्छ, भोमिटिङ हुनसक्छ है, हाइपोटेन्सन हुनसक्छ। हाइपोटेन्सन चाहिँ किन, साइन अफ डिहाइड्रेसन देखिन सक्छ। र साइन अफ डिहाइड्रेसन चाहिँ किन देखियो है, यो कुरा पनि बुझ्नु। डिहाइड्रेसन चाहिँ किन भयो होइन, पित्तथैलीमा त डिहाइड्रेसन कुनै छैन, रोल छैन है। ल साइन अफ डिहाइड्रेसन भयो, डिहाइड्रेसन भयो। साइन अफ डिहाइड्रेसन चाहिँ किन भयो भनेपछि हाम्रो शरीरबाट आएको छ, हामीले फ्याट खाएको छौँ है, अब फ्याट खायौँ, फ्याट खाएको छौँ तर बाइल आएको छैन है, फ्याट ड्युडेनममा पुगेको छ है, फ्याट चाहिँ ड्युडेनममा पुगेको छ। ल यहाँनिर स्टोन भएको छ है, यो चाहिँ यहाँनिर बाइल छ, तर हाम्रो ड्युडेनममा मुखबाट ओसोफेगस हुँदै इन्टेस्टाइन हुँदै ड्युडेनममा पुगेको छ। ल है, ल यो चाहिँ ओसोफेगस भयो है, ड्युडेनममा पुगेको छ।
मुखबाट फ्याट आइरहेछ, फ्याट आयो, फ्याट आयो, अहिले अब ड्युडेनममा फ्याट आयो। अब यो ड्युडेनममा फ्याट आएको छ, फ्याट पचाउनलाई के चाहिएको छ? बाइल चाहिएको छ। बाइल चाहिँ यहाँ ब्लक भएको छ है, बाइल चाहिँ यहाँबाट गइरहेको छैन भनेपछि फ्याट त पचेन है। अब फ्याट पचेन, अब फ्याट यसले यहाँमा फ्याटलाई आफू मात्र पचेन भनेर त गर्दैन त, अरूलाई पनि इफेक्ट गर्यो नि त। त्यहाँनिर कार्बोहाइड्रेटलाई पनि डिस्टर्ब भयो, प्रोटिनहरूलाई पनि डिस्टर्ब भयो। अनि त्यो चाहिँ यो ड्युडेनम एरिया अथवा डाइजेस्टिभ सिस्टममा पनि अलिक बिस्तारै डिस्टर्ब हुँदै गयो है, किनकि यहाँ फ्याट पचेको छैन, त्यो चाहिँ गाँडो जस्तै बन्यो क्या त्यहाँ, अनि त्यसले अरूलाई डिस्टर्ब गर्न थाल्छ। अनि डाइजेस्टिभ सिस्टमै अलिकति डिस्टर्ब हुन थाल्छ। डाइजेस्टिभ सिस्टम डिस्टर्ब भएपछि त्यहाँबाट जुन फ्लुइडहरू हुन्छ, जुन एनर्जी दिने सोर्सहरू हुन्छ, अरू जुसहरू हुन्छ, त्यो एब्जर्ब हुन सकेन है। त्यो लार्ज के अरे डाइजेस्टिभ सिस्टमले एब्जर्ब गर्न सकेन भनेपछि चाहिँ अनि साइन अफ डिहाइड्रेसन देखिन्छ। अब साइन अफ डिहाइड्रेसन भएपछि के होला? मुटुको धड्कन बढ्ला है, ट्याकिप्निया होला, नजिया भोमिटिङ त भइहाल्ने नै भयो है। अब एउटा त्यो त पेसेन्टले गर्ने, अनि डिक्रिज युरिन आउटपुट होला है, साइन अफ डिहाइड्रेसन। अब त्यो त के लेखिराख्नु पऱ्यो, डिक्रिज युरिन आउटपुट है, हाइपोटेन्सन होइन, हाइपोटेन्सन होला, ट्याकिकार्डिया होला होइन, यस्तो यस्तो लक्षणहरू हुन सक्छन्। मेन लक्षण थाहा पाउने भनेको हामीले यही हो है। अब यस्तो साइनहरू, अब बिरामी भयो, मलाई ज्वरो पनि आइरहेको छ, पिसाब पनि कम भइरहेको छ, मुटुको चाल पनि बढिरहेको छ, जन्डिस भइरहेको छ, मेरो दायाँपट्टिको दुखिरहेछ भनेपछि अब हामीले के गर्ने त है? यो आएको मान्छेलाई कसरी जाँच गर्ने, कसरी त्यसलाई भन्छ मर्फी साइन है। हामी हेल्थ वर्करले थाहा पाउने कुराहरू, थाहा पाउने यो साइन, मर्फी साइन होइन। मर्फी साइन चाहिँ म लेख्दैन। मर्फी साइन भनेको के हो भने चाहिँ पेसेन्टलाई पहिला सुताउनु है। यो पेसेन्ट छ भनेपछि ल जस्तै यो पेसेन्ट भयो है, यो पेसेन्टलाई सुताउने है, सुताउने, यसको यहाँ यो चाहिँ अप्पर राइट हाइपोकोन्ड्रियम रिजन भयो है, दुखी छ पेसेन्ट है, यो पेसेन्ट छ, यसको यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ भनेपछि अप्पर राइट हाइपोकोन्ड्रियम रिजन है। ट्याक्क अप्पर राइट हाइपोकोन्ड्रियम रिजनमा चाहिँ प्रेस गर्ने है, यसरी थिच्ने, अनि यो एरियामा थिच्ने पेसेन्टलाई भन्ने लामो सास फेर्नुहोस् भन्ने है। लामो सास फेर्दा फेर्दा उसले एक्कासी सास रोक्यो, सास रोकेपछि अनि सोध्ने तपाईँलाई दुख्यो भनेपछि अँ मलाई दुख्यो हो, अनि दुख्यो भनेपछि चाहिँ यदि त्यो पेसेन्टलाई चाहिँ मर्फी साइन पोजिटिभ भन्ने हो है। पेसेन्टलाई सुताउने, सुतेपछि ट्याक्क त्यसको राइट अप्पर हाइपोकोन्ड्रियम रिजनमा मजाले थिच्ने, एकदम थिच्ने। अब त्यो थिच्दाखेरि उसलाई दुख्न थाल्छ है, लामो सास फेर्दाखेरि दुख्छ। तर लामो सास फेर्दाखेरि किन दुखिरहेको छैन, त्यस्तै नर्मल थिच्दाखेरि किन दुखिरहेछ, के अरे लामो सास फेर्दाखेरि दुख्दाखेरि मात्र दुखिरहेछ, नर्मल सास फेर्दाखेरि किन दुखिरहेको छैन भन्ने कुरा आउन सक्छ। त्यो कुरामा के हो भनेपछि जब पेसेन्टले लामो सास फेर्छ अनि पेट फुल्न थाल्छ, पेट फुल्दाखेरि पेट फुलेपछि हामीले ट्याक्क चेपेको ठाउँमै त्यहीँनिर राइट अप्पर हाइपोकोन्ड्रियम रिजन नैनिर गल ब्लाडर हुन्छ कि त्यो पेट लामो सास फेर्दाखेरि पेट फुल्छ, पेट फुलेपछि ट्याक्क गल ब्लाडर पनि ट्याक्क कन्ट्याक्टमा आउँछ कि त्यो थिचेको हामीले थिचिरहेको छ नि त्यो ट्याक्क त्यो गल ब्लाडर थिचिन्छ, अनि गल ब्लाडर थिचेपछि इन्फेक्टेड गल ब्लाडर थिचेपछि चाहिँ अनि दुख्छ। त्यही भएर चाहिँ त्यो मर्फी साइन पोजिटिभ हुन्छ है। अनि अब इन्भेस्टिगेसन के गर्ने है, टेस्टहरू के के गर्ने त, सबै कुराहरू छ। मर्फी साइन पोजिटिभ देखियो है, पेसेन्टले राइट मुखमा दुखिरहेछ भनेर कम्प्लेन गरिरहेछ। अब इन्भेस्टिगेसन के के गर्ने त होइन, इन्फेक्सन छ होइन, ज्वरोहरू आएको छ भने त्यसलाई सिबिसी गर्नु पर्यो है, अनि एउटा एलएफटी गर्नु पर्यो, त्यो इन्फेक्सन गल ब्लाडर पित्तथैलीको इन्फेक्सनले बाइल रोकिएको छ, त्यो गर्दाखेरि कलेजोमा पनि केही असर परेको छ कि है। एलएफटी हेर्नु पऱ्यो, आरएफटी हेर्नु पऱ्यो। आरएफटी चाहिँ किन हेर्नु पऱ्यो है? किडनीको फङ्सन टेस्ट चाहिँ किन हेर्नु पऱ्यो भनेपछि डिहाइड्रेसन भएको छ। डिहाइड्रेसन भनेको पानीको कमी भएको छ। यदि पानीको कमी भएपछि किडनीले पनि आफ्नो जुन वेस्टहरू हुन्छ, जस्तै युरिया, क्रेटिनाइनहरू, सोडियमहरू है, युरिया क्रेटिनाइन जुन वेस्ट हुन्छ त्यसलाई चाहिँ एक्सक्रेट गरे हुँदैन कि डिहाइड्रेसनमा किडनी राम्ररी काम गरेको हुन्छ, त्यो एक्सक्रेट गर्नलाई फ्लुइड चाहिन्छ है। त्यो फ्लुइड कम भएर केही फ्लुइड कम भएर अथवा डिहाइड्रेसन भएर आरएफटी किडनीमा पनि केही समस्या भएको छ कि भनेर कुरा पनि हेर्नु पऱ्यो। त्यस्तै युरिन रुटिन इक्जामिनेसन पनि हेर्नु पऱ्यो है। युरिनहरू पनि किडनीमा समस्या भएको छ भने चाहिँ युरिनबाट पनि थाहा हुन्छ, त्यसरी पनि हेर्नु पऱ्यो। अब एउटा सबभन्दा मेन कुरा भनेको भिडियो एक्सरे गर्नु पऱ्यो है। USG abdomen and chest also है। किन ल युएसजी एब्डोमेन त एब्डोमेन रिजनमा गल ब्लाडर पर्छ, त्यही भएर चाहिँ भिडियो एक्सरे गरेर हेर्छौँ भने। तर चेस्ट चाहिँ किन गर्ने? चेस्टको एक्सरे गर्दाखेरि चाहिँ हाम्रो चेस्टको एक्सरे गर्दाखेरि चाहिँ यो ब्रोङ्कस भयो है, छुट्टेर आएको छ, यो लङ्स भयो है, यो डायफ्राम भयो। यो डायफ्राम एक्सरे, चेस्टको एक्सरे गर्दाखेरि चाहिँ हाम्रो डायफ्रामसम्म मात्र देखिने हो नि त। तर किन गर्ने चेस्टको एक्सरे? म तपाईँलाई भन्छु, कुनै पनि पेसेन्ट है पेटमा दुखेर आएको छ भने चाहिँ त्यसलाई इसिजी चाहिँ अवश्य गराउनु। किनकि त्यस्तै जस्तै यो राइट साइडमा दुख्यो, यो एक्युट कोलिसिस्टाइटिसमा राइट साइडमा दुख्यो, राइट साइडमा दुखेर राइट सोल्डरतिर गएको छ कोलिसिस्टाइटिसमा, तर त्यसकै लेफ्ट साइडमा दुखेर लेफ्ट सोल्डरतिर गएको छ भने त्यो एमआई हुनसक्छ, मायोकार्डियल इन्फार्क्सन हुनसक्छ। त्यही भएर एउटा इसिजी कन्फर्म गर्ने है। अनि भिडियो एक्सरे गर्ने, भिडियो एक्सरेबाट चाहिँ यो चाहिँ डायग्नोस्टिक स्टेज हो। भिडियो एक्सरे चाहिँ 100% देखिन्छ। अब सिबिसीबाट एलएफटीबाट गेस मात्र गर्न सकिने कुरा हो, तर भिडियो चाहिँ जुन भिडियो एक्सरे छ, जुन अल्ट्रासाउन्ड छ एब्डोमेनको, त्यो चाहिँ डायग्नोस्टिक है। डायग्नोस्टिक भनेको पत्ता लाग्छ, फिक्स हो भन्ने कुरा, फिक्स कोलिसिस्टाइटिस हो भन्ने कुरा चाहिँ पत्ता लाग्छ है। अब त्यसपछि अब सबै कुराहरू भयो, अब पत्ता पनि लाग्यो, अब यसको म्यानेजमेन्ट कसरी गर्ने त है? अब यसको म्यानेजमेन्टतिर कन्जर्भेटिभ म्यानेजमेन्ट। ल अब हामी यसको म्यानेजमेन्टतिर जाउँ है। म्यानेजमेन्टतिर म्यानेजमेन्ट चाहिँ एक नम्बरमा कन्जर्भेटिभ म्यानेजमेन्ट। अब कन्जर्भेटिभ म्यानेजमेन्ट पेसेन्टलाई के गर्ने? एनपिओमा दिने, निल पर ओरल केही पनि खान नदिने है, आइभी फ्लुइडहरू दिने। अब यो के भनिराख्नु पऱ्यो हजुरलाई, आइभी एन्टिबायोटिकहरू दिने, त्यो भयो होइन। अब सर्जरीतिर हुन्छ मेन। सर्जरीतिर चाहिँ एउटा कोलिस्टेक्टोमी, है, कोलिस्टेक्टोमी चाहिँ एउटा ओपन गरिन्छ। ओपन भनेको पेट चिरेर गरिने अपरेसन भयो। अनि अर्को चाहिँ ल्याप्रोस्कोपिक। ल्याप्रोस्कोपिक भनेको चोइस अफ ट्रिटमेन्टमा पर्छ है, चोइस अफ सर्जरीमा सोध्छ। यो चोइस अफ चोइस भनेको के हो भन्दाखेरि अब पेसेन्टले सोध्ने हो, अब कसैको आर्थिक कारणले ल्याप्रोस्कोपी गरेर ओपन गर्न सक्छन् अथवा केही अरू समस्याले पनि केही गर्न सक्छ भने चाहिँ सोध्ने हो, ल्याप्रोस्कोपी गरौँ कि ओपन गरौँ। ओपन भने ओपनमा चाहिँ पेट चिरेर गर्ने भने ल्याप्रोस्कोपी त एउटा सानो दूरबीनद्वारा पित्तथैलीलाई काट्ने हो है। कोलिस्टेक्टोमी भनेको के हो भनेपछि यो हाम्रो पित्तथैली भयो है, के भन्छ यार, यो हाम्रो पित्तथैली भयो, यो झुन्डेर बसेको छ है। अनि अब त्यो लिभर भइहाल्यो होइन। अब यसमा ढुङ्गा अट्किएको छ है, यसमा ढुङ्गा अड्केको छ भने यसलाई टक्क यति काटेर फाल्न मिल्यो है। यसलाई काटेर फाल्ने अनि यहाँको जुन यो आउनेवाला जुन डक्ट थियो, त्यो डक्टलाई चाहिँ कमन बाइल डक्टमा जोडिदिने। अनि अब चाहिँ के हुने भयो? यो पित्तथैली यसमा स्टोरेज भइरहेको थियो है। अब पित्तथैली नै छैन, यसलाई काटेर फालिदियो छैन भने चाहिँ अब चाहिँ लिभरले जति बाइल प्रोडक्ट गरिरहेछ, त्यो चाहिँ डाइरेक्ट कहाँ आउने भयो? ड्युडेनममा आउने भयो है। अब डाइरेक्ट ड्युडेनममा आउने भयो। अब यस्तो पेसेन्टलाई चाहिँ डाइरेक्ट यो के अरे कोलेसिस्टेक्टोमी गरेको पेसेन्टलाई के भन्ने भने चाहिँ अब फ्याटहरू कम खानुहोस् है, माछा मासुहरू कम खानुहोस्। किन माछा मासु कम खाने? अब बाइल त 24 to 37 ounces मात्र आएको छ नि त है। यो बाइलले चाहिँ हामीले धेरै प्रशस्त मात्रामा फ्याट खाएको छ भने चाहिँ यो बाइलले चाहिँ एक दिनमा धेरै फ्याट खाएपछि यो 24 to 37 ounces बाइलले चाहिँ त्यो सबै फ्याटलाई, धेरै फ्याटलाई चाहिँ पचाउन सक्दैन है। धेरै फ्याटलाई चाहिँ एब्जर्ब गर्न सक्दैन, अर्थात् पचाउन सक्दैन है, डिस्ट्रोय गर्न सक्दैन। पहिला पो यसमा के अरे नर्मल थियो है, गल ब्लाडर पित्तथैली नर्मल थियो। यहाँ जति फ्याट खाए पनि त्यो कोलिसिस्टोकाइनिन हर्मोनले भन्थ्यो, तँलाई यति फ्याट आयो भनेर भन्थ्यो। यो सेन्सिटाइज भएर यहाँ स्टोरेज भएकोलाई यति यतिसम्म स्टोरेज भएको थियो, एकैचोटि वात्त भएर यतिमा पनि भयो है। अझ फेरि आएर भरिने नै थियो त। अब अहिले चाहिँ डाइरेक्ट आइरहेको छ नि त, त्यही भएर फ्याटहरू कुराहरू नखाने। ल ठिक छ, यो त भयो। अब कहिलेकाहीँ यहाँ ढुङ्गा अट्कियो है, यसलाई काटेर फाल्नु मिल्यो, तर यहाँनिर ढुङ्गा अट्किदियो, यहाँबाट त आयो ढुङ्गा, ल ठिक छ, यहाँ यसमा थियो, यहाँबाट ढुङ्गा आयो, यहाँनिर अट्किदियो भनेपछि यसलाई चाहिँ काटेर फाल्नु मिल्दैन। यसलाई चाहिँ त्यही ल्याप्रोस्कोपिक सर्जरी गरेर त्यो ढुङ्गालाई टुक्राएर हुन्छ, के गरेर हुन्छ, उनीहरूले निकालेर बाहिर फाल्ने हो है। अब यस्तै कुरा, यस्तै सेम यस्तै एउटा पेन्क्रियाटाइटिस भन्ने छ, त्यो चाहिँ हामी भोलि डिस्कस गरौँला। Thank you.